तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु। तपाईँ डिआईजीमा बढुवा हुनुभयो होइन?
हजुर,
राम्रो काम गर्नुहोस्, नेपाल प्रहरीमा आइजिपीसम्म बन्नुहोस् र शान्ति सुरक्षाको प्रत्याभूति दिनुहोस्, जनताको मन जित्नुहोस्।
thank you,
दानबहादुर कार्कीजी,
thank you.
हाम्रो देशमा छ नि पछिल्लो समय अपराधको घटना घट्यो कि बढ्यो?
अब यो जनसङ्ख्या, जनघनत्व र मानिसहरूको प्रवृत्ति साउथ एसियामा यसो हेर्दाखेरि अहिले अपराध, कुनै अपराध घटेका छन्, कुनै बढेका छन्। खास गरिकन आर्थिक अपराधका विषयहरू चाहिँ अलिकति वृद्धि भएको पाइन्छ। अब आर्थिक अपराध अथवा जुनसुकै अपराध पनि बढ्नु चाहिँ हाम्रो लागि निश्चित रूपमा चुनौतीको कुरा हो। तर धेरै जसो यो आर्थिक अपराध चेक बाउन्सका, ठगीका, यो क्रिप्टोका, वैदेशिक रोजगार ठगीका यी केसहरू चाहिँ बढेको देखिन्छ।
होइन, चेक बाउन्सको घटना चाहिँ बढ्यो उसो भए आर्थिक अपराधमा?
हो, आर्थिक अपराधभित्र चाहिँ ब्याङ्किङ कसुर भन्छौँ। ब्याङ्किङ कसुरभित्र चेक बाउन्सका घटनाहरू, चेकलाई सामान्य रूपमा लिने, चेक भनेको प्रमिसरी नोट हो, त्यसलाई पनि सामान्य रूपमा लिने जुन देखिन्छ, चेक काट्ने दिने तर आफ्नो खातामा मौजदात नहुने स्थितिले चेक बाउन्स हुन्छ र त्यसरी बाउन्स भइसकेपछि त्यो मुद्दाको बाटोमा जान सक्छ। र यस्तो किसिमका घटनाहरू बढेका छन्। वैदेशिक रोजगारका ठगीका घटनाहरू पनि बढेका छन् र चेक बाउन्स, ब्याङ्किङ कसुर अन्तर्गत चेक बाउन्सका घटनाहरू पनि बढेका छन्। यो खास गरिकन काठमाडौँमा सबभन्दा धेरै र औद्योगिक क्षेत्र अथवा व्यावसायिक व्यापारिक गतिविधिहरू जहाँ बढी हुन्छन् ती ठाउँमा चाहिँ यस्ता घटनाहरू बढेका छन्। जस्तो मध्यपश्चिमतिर, मध्यपश्चिमको ठाउँहरू भए, अलि गाउँ ग्रामीण भेगतिर यी घटनाहरू कम छन्, थोरै छन्। तैपनि समग्र रूपमा नेपालभरिका अपराधका घटनाहरू हेर्ने भने पहिला जस्तो अपहरणका घटनाहरू छैनन्, होमिसाइडल घटनाहरू पनि कम छन्। तर यो आर्थिक गतिविधि र यो मन्दीको कारणले पनि अलिकति यी घटनाहरू घटेको बढेको देखिन्छ।
होइन, केटी चिसाउँदा गयो नि ज्यान एकजना प्रहरी जवानको, युवराज घिमिरेको हत्याको बारेमा केही बताउनुहोस् न।
हो, त्यो भएको छ। हजुर, अब यो पछिल्लो समयमा यहाँले भनेको एकजना प्रहरी जवान जो दरबार मार्गमा ट्राफिकमा काम गर्नुहुन्थ्यो, उहाँको घटनाका सम्बन्धमा, युवराज घिमिरे भन्ने प्रहरी जवानको घटनाका सम्बन्धमा भन्नुभयो होला। प्रहरीको काम आफैमा चुनौतीपूर्ण चाहिँ छ। यस्तो चुनौतीपूर्ण काम गर्नुपर्ने प्रहरी आफैमा एकदम सतर्क हुन पनि पर्ने हुन्छ। एउटा घटना घटेको छ र त्यसमा सम्बद्ध व्यक्तिहरू चाहिँ हिजै पक्राउ परेर कानुनी दायरामा आइसकेका छन्।
होइन, समस्याहरू छ, अपराधको घटनाहरू बढेको छ। अब शान्ति सुरक्षाको प्रत्याभूति नेपाली जनताले पाएका छन् त काठमाडौँमा अथवा देशभरि?
अहिले अपराधहरू बढे पनि त्यस्ता गम्भीर किसिमका अपराधहरू होइनन्, जस्तो पहिला जस्तो ज्यानै जाने किसिमका, ज्यानै लिने किसिमका, साङ्घातिक किसिमका, आतङ्ककारी किसिमका गतिविधिहरू यस्ता चाहिँ छैनन्। त्यस कारणले समग्र रूपमा नेपालको समाज शान्तिपूर्ण छ। नेपाली समाज जसरी शान्तिपूर्ण छ, समाजको अवस्था अनुसारै त्यो रिफ्लेक्सन समग्र देशको अवस्थामा पर्छ। त्यसैले समग्र रूपमा नेपाल शान्त छ र अपराधको स्थिति नियन्त्रणभित्र छ। गम्भीर प्रकृतिका अपराधहरू छैनन्। अब आर्थिक अपराधहरू बढ्नु संसारभरि नै अहिले स्वाभाविक हो। आर्थिक रूपले व्यक्तिहरू एकदमै चलायमान छन्। घरमा बस्ने र त्यो एग्रारियन किसिमको काम गर्ने, त्यो कृषिमा आधारित अवस्था मात्रै छैन। वैदेशिक रोजगारमा त्यत्तिकै जाँदैछन्, टुरिज्ममा त्यत्तिकै जाँदैछन्, भ्रमणमा त्यत्तिकै जाँदैछन् मान्छेहरू, व्यापार बिजनेस उद्योग कल कारखानामा संलग्न छन्। त्यस कारणले पनि विद्यार्थीहरू पढ्न पनि गइरहेछन्। त्यस कारणले जति व्यक्तिगत गतिविधिहरू चलायमान हुन्छन्, जति धेरै सक्रिय हुन्छन्, त्यति धेरै आपराधिक घटनाहरू घट्ने, अपराधमा पर्ने, ठगिने, धोकाधडीमा पर्ने अवस्था रहन्छन्। अब अहिले त्यसरी हेर्दाखेरि अपराधहरू केही बढे तापनि यी अपराध नियन्त्रणभित्रै रहेका अपराध हुन् र यसलाई अलिकति आर्थिक रूपले नेपालको अवस्था अलि सुदृढ हुँदै जाँदाखेरि यो जुन मैले अगाडि ब्याङ्किङ कसुरका घटनाहरू भने ती घटनाहरू पनि घट्न सक्ने देखिन्छ। किनभने यसको चेन इफेक्ट छ। एक ठाउँमा एउटा व्यक्तिले पेमेन्ट पाएन भने उसले तिर्ने ठाउँमा पनि पाउँदैन, तिर्न सक्दैन, त्यो समस्या हुन्छ। त्यस कारणले यो चेन इफेक्ट चाहिँ जस्तो ठेकदारले रकम प्राप्त नगर्नु, ठेकदारले प्राप्त नगरेपछि सप्लायरले प्राप्त नगर्ने भयो, सप्लायरले प्राप्त नगरेपछि कामदारले प्राप्त नगर्ने भयो। त्यस कारणले यसको चेन इफेक्ट हो, त्यो चेक पनि त्यसै गरी काट्दै जाने स्थिति हुन्छ। त्यस कारण यो अलिकति स्थिति सुधार हुँदाखेरि यो स्वाभाविक रूपले यो घटनाहरू कम हुँदै जानेछन्।
धन्यवाद कार्कीजी, एउटा प्रसङ्ग जोड्न चाहन्छु। नेपाल प्रहरीमा सौरभ बरुवामा चाहिँ अहिलेको आइजिपी बसन्तबहादुर कुँवरले ठिक गर्नुभएको छ? कसैलाई पाखा कसैलाई काखा त गर्नुभएको छैन।
होइन, यसमा सबै प्रहरी कर्मचारीहरू बराबर हुन्। सङ्गठनको हिसाबले उनीहरूको क्षमता अनुसार, उनको कार्यदक्षता अनुसार, उनको काम गर्ने शैली अनुसार, विज्ञता अनुसार र ती व्यक्तिहरूलाई काममा खटाउने हो। त्यसैले यसमा आफ्नै कर्मचारीहरूलाई अभिभावकको हिसाबले उनीहरूलाई त्यो गर्नुपर्ने अवस्था हुँदैन, बन्दैन, छैन। त्यस कारणले व्यक्तिहरू यति ठुलो सङ्गठनमा सबैलाई खुसी खुसी नै राख्न चाहिँ गाह्रो हुन्छ। सबैका आकांक्षाहरू एउटा किसिमका होलान्, तर उनीहरूको कार्यक्षमताका आधारमा, उनको व्यक्तित्वका आधारमा, कार्य सम्पादन गर्न सक्ने तत्परताका आधारमा, क्षमताका आधारमा उनीहरूकोलाई जिम्मेवारी दिइएको छ। त्यसो गर्दाखेरि यो फेयरनेसको प्रिन्सिपल अफ फेयरनेसकै सिद्धान्त अनुसारै छ र यसको म्याक्सिमम व्यवस्थापन गर्ने प्रयास चाहिँ भइराखेका छन्।
तर अहिलेको गृहमन्त्री रवि लामिछानेले चाहिँ आग्रह पूर्वाग्रह राखेर चाहिँ सौरभ बढुवा गर्नुभयो भनेर भनिएको छ नि, त्यसमा चाहिँ पूर्वाग्रही हुनु पर्यो उहाँ, कसैलाई अगाडि कसैलाई तल, कसैलाई माथि कसैलाई चाहिँ सौरभ बढुवा गर्दाखेरि चाहिँ नि तलकोलाई माथि माथिकोलाई तल पुऱ्याइदिनु पऱ्यो, पुर्याइदिनु पऱ्यो।
होइन, त्यस्तो बाहिरतिर यो विषयवस्तुलाई यसलाई राम्ररी नबुझिकन
एक नम्बरलाई 3 नम्बरमा, 3 नम्बरलाई 1 नम्बर ल्याइदिनु पऱ्यो, 7 नम्बरकोलाई 1 नम्बर ल्याइदिनु पऱ्यो। सौरभ बढुवामा देखियो रे त्यहाँ पूर्वाग्रही प्रतिशोध।
होइन, त्यो अहिले सरुवा मापदण्ड छ, नेपाल प्रहरीको सरुवा मापदण्ड छ। को व्यक्ति कहाँ काम गरेको व्यक्ति त्यसपछि कहाँ जान सक्छ भन्ने एक किसिमले प्रेडिक्टेबलै एउटा सरुवा मापदण्ड छ। सरुवा मापदण्ड अनुसार हुने गर्छ। क श्रेणीको ठाउँमा काम गरेको व्यक्ति खमा जाने, खमा काम गरेको व्यक्ति कमा आउने, यो टाइपको रोटेसनल कुराहरू त्यसमा छ। त्यस कारणले कमा काम गरेको मान्छे कमै जान पाए हुन्थ्यो भन्ने किसिमको दाबी हो भने चाहिँ अलिक गाह्रो छ। किनभने सबैलाई व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि, सबैलाई नरम गरम मिलाउनु पर्ने हुँदाखेरि त्यो सरुवा मापदण्ड अनुसार गरिएका कुराहरूले भने जस्तै ठाउँ नपाउलान्, तर त्यसले चाहिँ सबैलाई एक किसिमको न्यायोचित हिसाबले सरुवामा जाने अवस्था सिर्जना गर्छ। बढुवा चाहिँ कार्य सम्पादनका आधारमा, उनीहरूको क्षमताका आधारमा र सङ्गठनलाई चलायमान गर्ने अवस्थाको आधारमा उनीहरूले विगतमा सम्पादन गरेको काम र ट्र्याक रेकर्ड समेत हेरेर उनीहरूको त्यस्तो प्रस्ताव हुन्छ। त्यसमा समिति पनि हुन्छ। त्यसले कोही एउटा व्यक्तिलाई कसैलाई इङ्गित गर्नु त्यो समग्र सिस्टमलाई अलि राम्ररी नबुझिकन गरेको भन्ने जस्तो हुन्छ। त्यसैले यी सबै बुझ्दाखेरि चाहिँ यी सबै विषयवस्तुहरू क्लियर हुन्छ।
Thank you so much Dhanbahadur Karkiji, सबै दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.